नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्देल। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। समसामयिक राजनीतिको विषय आन्तरिक राजनीति र बाह्य राजनीति दुवै रहनेछन् आजको संवादमा। म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
मैले कुराकानीको सुरुवात चाहिँ यहाँको आन्तरिक राजनीतिक विषयबाटै अगाडि बढाउन चाहेँ। पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागार मुक्त हुन पाऊँ भनेर जिल्ला अदालत रूपन्देहीमा निवेदन दिनुभएको कुरा जब सार्वजनिक भयो, त्यस लगत्तै अर्को एउटा समाचार बाहिरिएको छ कि उहाँलाई कारागारमा अमानवीय तवरले राखिएको छ भन्ने कुरा। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उहाँलाई भेट्न जानुभयो, त्यसपछि उहाँले यो कुरा अलि जोड दिएर सार्वजनिक गर्नुभयो। तपाईँ कुन रूपमा लिनुहुन्छ यो विषयलाई?
मूल रूपमा पछिल्लो प्रकरणमा आउँ कि अमानवीय रूपमा राखियो भन्ने कुराहरूमा चाहिँ जुन खालको विषय उठान भएको छ, विशेष गरेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईबाट उहाँले भनेको कुरालाई सोझै इन्कार चाहिँ नगरिहालौँ। सायद जुन तहको चाहिँ एउटा चाहिँ भिआइपी बसोबास हो होइन, त्यो चाहिँ नभएको हुनसक्छ, होइन भने त्यो खालको अमानवीय व्यवहार चाहिँ गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। एक दोस्रो कुरो के भने कुन बेलामा चाहिँ यी कुराहरू उठिरहेका छन्, त्यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ बेलाको कुरा हो। यो आजको चाहिँ जुन टाइमलाइन छ, यो टाइमलाइन चाहिँ साह्रै नै चाहिँ इम्पोर्टेन्ट छ, यो ग्लोबल पोलिटिक्सको लागि पनि र हाम्रो नेपालको आन्तरिक राजनीतिका लागि पनि। र रवि लामिछानेजीलाई अब यो निकाल्ने एउटा चाहिँ प्रक्रियाको रूपमा पनि बुझ्नुपर्ने हुन्छ। केही समय अगाडि, 2-3 दिन अगाडि दुर्गाजी निस्किनु भएको छ, अब एकजना बाँकी चाहिँ रवि लामिछाने हो, उहाँ पनि चाहिँ निस्किनुहुन्छ। र उहाँ निकाल्नको लागि चाहिँ यो एउटा चाहिँ पृष्ठभूमि चाहिँ बनेको हो। र त्यो विषय के हो भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा बाबुराम भट्टराईले बोल्नु भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो विषय चाहिँ जानी भएको कारणले र लगत्तै अब केही समयमा नै प्रधानमन्त्रीको भारत भ्रमण हुने चाहिँ सन्दर्भमा सायद भारत भ्रमणभन्दा अगाडि नै रवि लामिछानेजी बाहिर निस्किनुहुन्छ कि मैले देशमा ठिकठाक बनाएको छु होइन, देशको मानवाधिकारदेखि लिएर चाहिँ देशको चाहिँ सुशासनदेखि लिएर सबै कुराहरूमा मैले काम गरिरहेको छु भनेर सायद एउटा रिपोर्ट कार्ड दिने चाहिँ हिसाबले पनि चाहिँ यो एउटा चाहिँ सन्दर्भ र चाहिँ परिस्थिति बेलालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
प्रधानमन्त्रीको आसन्न भारत भ्रमणलाई केन्द्रमा राखेर यो विषय यति बेला उठाइएको हो भन्ने तपाईँको बुझाइ?
मेरो विषय त त्यही नै, मेरो बुझाइ पक्कै पनि त्यही नै हो। किन भन्दाखेरि प्रधानमन्त्रीजीको भारत भ्रमण भनेको चाहिँ अत्यन्त लामो प्रतीक्षाको चाहिँ यो भारत भ्रमण हो। उहाँ प्रधानमन्त्री भएदेखि चाहिँ जान चाहिरहनु भएको थियो, तर भारतीय प्रधानमन्त्रीले एजेन्डासहित बोलाउँदै गर्दाखेरि नेपालले एजेन्डा प्रस्तुत गर्न सकेको थिएन र सम्भवतः भारतमा जाँदै गर्दाखेरिमा चाहिँ दुर्गा प्रसाईदेखि लिएर चाहिँ रवि लामिछाने, अब उहाँहरू चाहिँ कुनै एउटा चाहिँ फौजदारी अपराध कुनै कसुर भन्दा पनि चाहिँ एउटा राजबन्दीको रूपमा चाहिँ मैले उहाँहरूलाई बाहिर निकालेको छु भन्ने सन्देश दिने चाहिँ पक्कै पनि हो।
तर उहाँहरू दुवैजनाको कुरा गरौँ न होइन, दुर्गा प्रसाईको होस् या रवि लामिछानेको होस्, उहाँहरू त अदालतको आदेशले पूर्वपक्षका लागि थुनामा परेको होइन। दुर्गा प्रसाई थुनामुक्त हुनुभयो अदालतकै आदेशले। अब रवि लामिछानेलाई पनि थुनामुक्त गर्नका लागि त अदालतकै आदेश चाहिन्छ।
निश्चित रूपमा
सरकारले चाहँदैमा हुन्छ अदालतको आदेश बनाउन, सरकारको चाहना बमोजिम आउँछ?
सरकारको चाहना भन्दा पनि चाहिँ हाम्रो जुन एउटा चाहिँ राजनीतिले सम्पूर्ण चाहिँ संवैधानिक अङ्गदेखि लिएर चाहिँ कार्यपालिकाले व्यवस्थापिका न्यायपालिकादेखि लिएर सबैतिर चाहिँ जसरी पन्जा फिजायो, त्यसले गर्दाखेरि सरकार भन्ने सर्वशक्तिमान नै छ। त्यस कारण सरकारको इसारामा अदालत पनि छोड्छ भन्ने कुराहरूमा त्यति धेरै दुविधा छैन। किनभने हिजो मात्रै न्याय परिषदले केही न्यायाधीशहरूको नियुक्ति गरेको छ, अब पार्टीकै नाममा चाहिँ फेरि त्यहाँ पनि चाहिँ देखिएको छ। हुन चाहिँ हुन् उसका के भन्छन् अरे जिल्ला अदालतका न्यायाधीश हुन् होइन, तर चाहिँ पार्टीका रूपमा भागभन्डा गरेर फेरि त्यहाँ पनि नियुक्तिको स्थिति छ। भनेपछि चाहिँ राजनीतिले न्यायालयलाई पूर्ण रूपमा ढाकेको अवस्थामा न्यायालय भनेको राजनीतिको हातमा हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि यदि सरकारले चाहन्छ भने अदालतले त्यो खालको चाहिँ छोडिदिने आदेश पनि गर्न सक्छ। यदि सरकारले चाहँदैन भने चाहिँ अझ कसरी राख भन्ने चाहिँ स्थिति पनि रहन सक्छ। त्यसले गर्दाखेरि अदालतले सायद सरकारले भनेको मान्दै गर्दाखेरिमा चाहिँ छोड्छ भन्ने चाहिँ एउटा अनुमान हो।
अब अदालत राजनीतिको त्यो प्रभावमा, राजनीतिक प्रभावमा पर्ने नै हो भनेदेखि त योभन्दा अगाडिका विभिन्न घटनाहरूलाई पनि हेर्न सकिन्छ जहाँ त्यस्तो देखिँदैन। यसको अर्थ अदालत राजनीतिक त्यो दबाब या प्रभावमा पर्यो भनेर भन्दै गर्दाखेरि त्यसका ती आधारहरू चाहिँ के हुन् भन्नुहोस् त? यो एक हिसाबले भन्यो भने हुन त कसलाई कति बेला कहाँ के कसो भन्ने कुरा त अदालतको मानहानीको विषय पनि कुन तवरले आउँछ, त्यो एउटा पाटो हो होइन।
बन्न
तर यहाँले एकदम गम्भीर कुरा गर्नुभयो कि
सक्छ। गम्भीर होइन नि, यो त एकदम खुल्लम खुल्ला रूपमा अब देखिएको स्थिति हो। अब यो के हो भन्दाखेरि अदालतका न्यायालयका निर्णयहरूलाई मान्दिन भन्न पाइँदैन, मान्नुपर्छ। हामी नागरिक हो, संविधान सम्बद्ध रूपमा चाहिँ व्यवस्था गरेका चाहिँ हाम्रा यी डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू हुन्। यिनलाई मान्दिने भन्ने कुराहरू हुँदैन, यिनले गरेका निर्णयलाई मान्दिने भन्ने कुराहरू हुँदैन। तर यिनीहरूको बारेमा प्राज्ञिक बहस गर्न चाहिँ सकिन्छ। योलाई हामीले के भन्नु पर्यो त भन्दाखेरि यसलाई प्राज्ञिक बहसको रूपमा हो, कुनै अदालतको अपहेलना हाम्रो त्यो कुनै उद्देश्य र ध्येय पनि होइन। पहिला चाहिँ यसको प्रक्रिया कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ नियुक्तिदेखि सुरु हुन्छ। नियुक्तिको प्रक्रियामै के देखियो त भन्दाखेरि चाहिँ कुनै पार्टीको अमुक व्यक्ति सांसद भइसकेको, संविधान सभाको सदस्य भइसकेको व्यक्ति कुनै पार्टीको सिफारिसमा ऊ फेरि सरकारको नेतृत्व पनि त्यही पार्टीले गर्छ र त्यही पार्टीले सिफारिस गरेर चाहिँ फेरि तपाईँको चाहिँ न्यायाधीश हुँदै गर्दाखेरिमा चाहिँ यहाँभन्दा बलियो प्रमाण केही हुनसक्छ? एक। दोस्रो, हाम्रो चाहिँ जति पनि लयर्सहरूबाट चाहिँ हामीले न्यायाधीशहरू बनाउँछौँ, लयर्सहरू भनेको चाहिँ टिपिकल्ली चाहिँ तपाईँको चाहिँ पार्टीहरूमा डिभाइडेड हो। एक दुईजना, दुई चारजना स्वतन्त्र होलान्, होइन भने चाहिँ प्रायः सबै पार्टीहरूमा डिभाइडेड हुन्। र त्यो गभर्मेन्टमा आइसकेपछि अमुक पार्टीले उसले चाहिँ तिनै लयरहरूमध्येबाट चाहिँ सिफारिस गर्छ। र उनीहरूको चाहिँ अर्को महत्त्वपूर्ण कुरा के हो देखिन्छ त भन्दाखेरि चाहिँ जुन पार्टीले सिफारिस गरेको हो न्यायाधीश भइसकेपछि फेरि त्यही पार्टीमा गएर धन्यवाद ज्ञापन गरेको पनि चाहिँ उदाहरण छ। भने न्यायिक निरूपणलाई हेर्दै गर्दाखेरिमा चाहिँ केही त्यस्ता त्रुटिपूर्ण न्यायिक निरूपणहरू पनि भएका छन्, जस्तो आफ्ताब आलमको केस, त्योभन्दा अगाडि नेपालगञ्जतिरको एकजना व्यक्तिको पनि चाहिँ आम माफीको केस भयो होइन। यी धेरै केसहरूले चाहिँ के देखाइरहेको छ भन्दाखेरि न्यायालयले चाहिँ निष्पक्ष रूपमा चाहिँ निर्णय गर्नुभन्दा पनि राजनीतिक दलको चाहिँ इसारामा, उनका नेतृत्वको इसारामा चाहिँ निर्णयहरू भइरहेका छन् भन्ने कुरा चाहिँ धेरै निर्णयहरूले पनि पुष्टि हुँदै गइरहेको छ।
रवि लामिछानेको विषयमा केन्द्रित हौँ फेरि होइन, हुन त हामी त्यसैको निरन्तरतामा छौँ। रवि लामिछानेलाई यति बेला सरकार किन रिहा गर्न चाहन्छ त? यदि सरकारकै यो तयारी हो भनेदेखि भन्नुहोस् त, किन चाहन्छ? रवि लामिछाने रिहा हुँदाखेरि केपी शर्मा ओली नेतृत्वको सरकारलाई फाइदा के?
फाइदा भन्दा पनि चाहिँ अब थप चाहिँ जनमत चाहिँ नघटोस् भन्ने हो। पहिरो त गइसकेको छ, यो झन्डै एक वर्षको झन्डै एक
अहिले रवि लामिछाने कारागारमा हुँदाखेरि ठुला दलको चाहिँ जनमत गिर्दो अवस्थामा छ,
जनमत निकै नै खसिसकेको स्थिति छ।
रवि लामिछानेको लोकप्रियता बढ्दो छ।
रवि लामिछानेको लोकप्रियता भन्दा पनि चाहिँ यो राजनीतिक चाहिँ आजको जुन नेतृत्व छ, सरकार सञ्चालनको नेतृत्व छ, उसको लोकप्रियता चाहिँ निकै नै चाहिँ घट्दै गइरहेको छ। यहाँले चाहिँ विभिन्न चाहिँ सञ्चार माध्यमदेखि लिएर चाहिँ सुन्नुभएकै छ नि त। कतिले त चाहिँ उनीहरूको सङ्गठित सदस्य, क्रियाशील सदस्य नै चाहिँ रिन्यू नगरेको स्थिति छ। त्यसको अर्थ के हो त भन्दाखेरि चाहिँ कतिपय अवस्थामा च्यातेर गएको अवस्था पनि छ। क्रियाशील सदस्य, सङ्गठित सदस्य च्यातेर चाहिँ रवि लामिछानेजीको चाहिँ पार्टीमा गएको स्थिति पनि छ। र एक वर्षमा करिब करिब एक वर्षभन्दा अलि बेसी नै भयो कि रवि लामिछानेजी चाहिँ थुनामा गएको। रवि लामिछानेजीलाई चाहिँ जुन तहको नेता बनाउनु पर्ने थियो त्यो तहको नेता उहाँ भइसक्नुभयो। अब बाहिर लिएर आएर चाहिँ मैदानमा कुदाउँदै गर्दाखेरिमा चाहिँ रवि लामिछानेप्रतिको चाहिँ लहर एउटा चाहिँ अझ चाहिँ व्यापक विस्तार हुने क्रमतिर चाहिँ जाने स्थिति देखिन्छ। भने
अन्त झनै त्यो विस्तार हुँदैछ भने त ठुला दलहरू जसले सरकारको नेतृत्व गरिरहेछन् या सरकारको साझेदार दलका रूपमा रहेका छन्, उनीहरू किन रवि लामिछानेलाई रिहा गर्न चाहन्छन् त भन्नुहोस् त?
उनीहरूलाई चाहिँ उनीहरूलाई व्यवस्था पनि भयो नि त। रवि लामिछाने भन्दा पनि चाहिँ त्योभन्दा ठुला चाहिँ कारोबार गर्नेहरू बाहिर छन्। रविजीलाई लहर थुन्दै गर्दाखेरिमा आम पिपलमा एउटा के पर्यो भन्दाखेरि चाहिँ यसले केही गर्छु भनेको थियो, त्यस कारण चाहिँ यसलाई लगेर चाहिँ थुने। त्यस कारण बदमास भनेका चाहिँ अहिलेका चाहिँ यो राज्य सत्ता सञ्चालन गर्ने काङ्ग्रेस एमालेका नेता नै हुन् भन्ने कुरा आम पिपुलमा त्यो एउटा चाहिँ मनस्थितिमा चाहिँ बसिदियो।
त्यो मनस्थिति ठुला दलहरू त्यो डिलिट गर्न चाहन्छन् होइन?
एउटा मनोविज्ञान, एउटा मनोविज्ञान निर्माण भयो, आम नागरिकमा त्यो मनोविज्ञान निर्माण भयो। अब यसले के गर्छ त भन्दाखेरि चाहिँ साँच्चै नै 84को चाहिँ चुनावमा आउँदै गर्दाखेरि त्यसमा प्रतिस्पर्धा गर्दै गर्दाखेरिमा सम्भवतः काङ्ग्रेस एमालेको पोजिसन कस्तो हुन्छ भन्ने एउटा डर पनि हो। र जति भित्र राखियो उसलाई त्यति नै चाहिँ रासोपाको पपुलारिटी चाहिँ अझ बढ्दै जाने, रवि लामिछानेको हाइट चाहिँ अझ बढ्दै जाने, त्यसमा चाहिँ परम्परागत राजनीतिक दलहरूलाई निकै ठुलो चाहिँ क्षयको स्थिति हुने, त्यो एउटा देखिसकेपछि जब बाहिर निकालिसकेपछि फेरि त्यसलाई चाहिँ अर्को किसिमबाट चाहिँ मोटिभेसन गर्न सकिन्छ कि भन्ने एउटा कारण हुनसक्छ भने अर्को के हो त भनेर भन्दाखेरि चाहिँ अहिले जुन खालको चाहिँ विश्वव्यापी रूपमा चाहिँ बदलावको स्थितिहरू देखिएको छ, हिजोको चाहिँ भूराजनीतिक समीकरण आज जसरी बदलिएको छ, त्यो बदलिँदो भूराजनीतिक समीकरणमा पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ छिमेकीहरूसँग एक खालको चाहिँ लबिङ गरेको हुनुपर्छ मेरो बुझाइ। लबिङ गर्दै गर्दाखेरिमा छिमेकीहरूको एउटा साथ र सद्भाव पनि चाहिँ चाहिने स्थिति छ, होइन भने नेपालको राजनीतिमा चाहिँ टिक्न निकै नै गाह्रो हुन्छ। र त्यो परिस्थितिले गर्दाखेरिमा पनि प्रधानमन्त्री उता जानुभन्दा अगाडि सायद त्यो एउटा चाहिँ निकालेर जाने चाहिँ परिपञ्च पनि चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि अर्को एउटा चाहिँ अन्तर्राष्ट्रिय कारण त्यहाँभित्र पनि चाहिँ हुनसक्छ भने तेस्रो महत्त्वपूर्ण चाहिँ कारण भनेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ महत्त्वपूर्ण भनेको जनमत नै हो। रविजीलाई जति दिन चाहिँ भित्र राख्यो जनमत त्यति नै चाहिँ बढ्दै जाने स्थिति भयो र पिपुलले पनि एउटा वैकल्पिक अवस्था खोजेको छ। आजको नेतृत्वमा चाहिँ वैकल्पिक नेतृत्व खोजिरहेको छ। त्यो नेतृत्व खोज्ने क्रममा चाहिँ यो पृष्ठभूमिले चाहिँ निकै नै ठुलो चाहिँ राजनीतिक सङ्कट चाहिँ परम्परागत राजनीतिक दल र अहिलेको नेतृत्वलाई पर्ने भएको कारणले गर्दाखेरि सायद उनलाई चाहिँ निकाल्ने प्रक्रियातिर अगाडि जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
मानौ रवि लामिछानेलाई हिरासत मुक्त, कारागार मुक्त गरियो अरे होइन? रवि लामिछानेलाई कारागार मुक्त गरियो भने त्यसपछि रासोपाको त्यो जनमत चाहिँ घट्छ कि बढ्छ या त्यति बेलाका रासोपाका गतिविधिहरूले नै निर्धारण गर्छ?
होइन, कन्स्ट्यान्ट हो होइन, त्यति बेला रासोपाको गतिविधिले निर्धारण गर्ने एउटा पाटो छ। रविजीहरूलाई कुन तहमा कहाँसम्म लिएर जाने भन्ने कुराहरूमा चाहिँ सबै हामी आफैले चाहिँ निर्णय गर्ने अवस्था होइन, यो पनि बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कुन नेतृत्वलाई कहाँ पुर्याउने भन्ने कुरामा चाहिँ इन्टरनेसनल प्लेयरहरूले पनि तय गर्ने कुरा हो। उसले कसरी सोचिरहेको छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ।
त्यसो भए रवि लामिछानेका सन्दर्भमा यति बेला अन्तर्राष्ट्रिय राजनीतिका खेलाडीहरू पनि मैदानमा छन्।
अदृश्य रूपमा त मैदानमै छन् नि, भित्र लैजाने क्रमसम्मदेखि लिएर उनलाई छोडाउने क्रमसम्म त उनीहरू निरन्तर रूपमा रहिरहेका हुन्छन्। अब मात्र फाइदा के छ भनेर भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछाने चाहिँ बाहिर आए पनि चाहिँ उनको सांसद पद त फर्किने होइन, त्यो त निलम्बनमै रहिरहेको हुन्छ, किनभने यता मुद्दा चलिरहेको छ नि त, निलम्बन नै भइरहेको हुन्छ भने तपाईँको भोलि फेरि 84को चुनावमा चाहिँ उनी कन्टेस्ट गर्ने स्थिति पनि हुँदैन। त्यसले गर्दाखेरि त्यहाँभित्रबाट चाहिँ नयाँ पात्र कसलाई लिएर आउने हो त्यो त अलरेडी तय भइसकेको छ र नयाँ पात्रलाई नै तपाईँको चाहिँ यो राष्ट्रको चाहिँ बागडोर सम्हाल्न दिन सक्ने स्थिति पनि रहन सक्छ। त्यसले गर्दा त्यहाँसम्मको चाहिँ खेल त्यो अन्तर्राष्ट्रिय चाहिँ जुन खेलाडीहरू हुन् त्यो खेलाडीहरू खेलिरहेका हुन्छन्।
नयाँ पात्रको प्लानिङ भइसक्यो।
अलरेडी प्लान्ड हो, प्लान्टेड हो नयाँ पात्र।
नयाँ पात्रका रूपमा रवि लामिछाने नै भनेर पनि कतिपयले त्यस्तो कुरा पनि गरिरहेछन्, त्यो होइन?
मलाई लाग्दैन रवि लामिछाने चाहिँ भोट बटुल्न र भोट बटुल्नको लागि नेम र फेम चाहिँ हो, तर नयाँ पात्र र नयाँ हिरो उहाँ नै होइन, अर्को कुनै खडा गरिँदैछ।
भनेपछि यहाँको आन्तरिक राजनीतिले केही गर्दैन होइन, बाह्य राजनीति नै त्यो प्रभावशाली रहन्छ।
होइन, आन्तरिक राजनीतिले त केही गर्दैन भनेर भन्न मिलेन, केही गर्छ, कुन तहसम्म गर्छ भन्दाखेरि भोट दिने कामसम्म त गर्छ नि, त्यहाँभन्दा ज्यादा त केही पनि गर्दैन नेपालको राजनीतिमा।
त्यहाँभन्दा ज्यादा केही गर्दैन, त्यहाँभन्दा ज्यादा चाहिँ बाह्य राजनीति नै हो।
त्यहाँबाट यो के हो भने 62-63 पछि चाहिँ नेपालको राजनीति पूर्ण रूपमा पावर सेन्टर सहित नै बाहिर गयो कि। नेपालमा एउटा पावर सेन्टर थियो, राज संस्था थियो कि 62-63 भन्दा अगाडि। त्यो पावर सेन्टर 62-63 पछि चाहिँ त्यो घुमिरहेको छ, कहिले दिल्ली, कहिले तपाईँको चाहिँ वासिङटन पुगेको छ, कहिले कता पुगेको छ होइन, कहिले बर्लिन पुगेको होला होइन। अब यो चाहिँ घुमिरहेको चाहिँ स्थितिमा हो नेपालको पावर सेन्टर। त्यो नेपालको पावर सेन्टर चाहिँ घुमिरहेको अवस्थामा चाहिँ नेपालको राजनीति नेपालकै भित्रबाट चाहिँ सम्पूर्ण कुरा तयतोड हुन्छ। यो हिजो पनि भएको थिएन, त्यो पावर सेन्टर हुँदै गर्दाखेरिमा पनि। भनेपछि पावर सेन्टर गइसकेपछि चाहिँ पूर्ण रूपमा चाहिँ नेपालको आफ्नो राजनीति चाहिँ नेपालको हातमा छैन।
त्यो कुरा त पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री भएको बखत पनि भन्नुभएको थियो होइन, र उहाँ फेरि यति बेला फरक ढङ्गले सक्रिय हुनुभएको छ। त्यो पनि आफ्नै पार्टीका गतिविधिहरूमा भन्दा पनि रासोपाका सभापति रवि लामिछानेको विषयमा चाहिँ केन्द्रित रहेर यसलाई पनि अरू फरक कुनै कोणबाट हेर्न सकिन्छ।
यही हो तपाईँको चाहिँ राजनीतिक विश्व राजनीतिमा चाहिँ राजनीतिक समीकरण चाहिँ मिलाउने क्रमको रूपमा चाहिँ त्यसलाई बुझ्नुपर्ने हुन्छ। किन बाबुरामजीको जुन क्रियाशीलता छ त्यो क्रियाशीलता सामान्य र स्वाभाविक क्रियाशीलता होइन।
अहिलेको क्रियाशीलता अस्वाभाविक नै हो,
अहिलेको क्रियाशीलता अस्वाभाविक नै हो। अस्वाभाविक इन the sense के त भन्दाखेरि प्रधानमन्त्रीजीको भारत भ्रमण, भारतको नेपालप्रतिको चाहिँ चासो र त्यति मात्रै नभएर तपाईँको चाहिँ अहिलेको चाहिँ जुन ग्लोबल पोलिटिक्स छ त्यो ग्लोबल पोलिटिक्समा चाहिँ जुन खालको चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चाहिँ यो ट्यारिफ वार छ होइन, यो सबै परिवेशलाई चाहिँ एक ठाउँमा चाहिँ हामीले चाहिँ एउटा बास्केटमा राखेर हेऱ्यौँ भने चाहिँ स्वाभाविक लाग्दैन।
म त्यतातिर पनि आउँछु। जो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतीय सामानहरूको भन्सार शुल्क 50% जो वृद्धि गर्ने होइन, पहिला 25 फेरि 25 गरेर 50% वृद्धि गर्ने जो निर्णय गर्नुभयो त्यसका विषयमा एकछिनमा म आउँछु। त्योभन्दा अगाडि चाहिँ मैले विद्यादेवी भण्डारीका विषयमा केन्द्रित हुन चाहेँ। विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय हुन चाहिरहनु भएको थियो, अहिले पनि चाहिरहनु भएको छ, तर एमाले बाटो बन्द गरिदियो। अब फेरि उहाँले काठमाडौँकै यता थापा गाउँमा एउटा घर भाडामा लिएर त्यहाँबाट आफ्ना राजनैतिक गतिविधि सञ्चालन गर्ने भन्ने कुरा आइरहेको छ। के होला उहाँको राजनैतिक सक्रियताले के गर्ला?
यो अत्यन्त जटिल प्रश्न छ है। यहाँले चाहिँ जुन उठाउनु भयो यसको सहज उत्तर चाहिँ छैन। मैले सहज रूपमा त्यसलाई चाहिँ लिने पनि गर्दिनँ। अबको राजनीति कतातिर जान्छ र अबको राजनीतिक केन्द्र कहाँ हुन्छ त्यसले निर्धारण गर्छ उहाँको चाहिँ राजनीतिक भविष्यलाई। किनभने उहाँ त आइसक्नुभयो राजनीतिमा, सदस्यता नपाउनु भएको होइन, तर शक्ति त हो। विद्यादेवी भण्डारी आफैमा शक्ति हो के, शक्ति हो। भनेपछि अहिलेको चाहिँ जुन विश्वमा चाहिँ बदलाव भइरहेको छ त्यो विश्वमा भएको बदलावमा शक्ति कहाँनिर चाहिँ कन्सन्ट्रेट हुन्छ? एसियामा हुन्छ कि तपाईँको युरोपमा हुन्छ कि युरो एसियामा हुन्छ कि अथवा तपाईँको चाहिँ आज जहाँ चाहिँ शक्ति छ होइन, सुपर पावर अमेरिका, जहाँ अमेरिकामा त्यो शक्ति त्यहीँ नै रहिरहन्छ। यी तिनवटा कुराले चाहिँ निर्धारण गर्छ। किनभने अब छिनोफानो हुन्छ, हेर्नुहोस् अब धेरै जानु पर्दैन हामी, अब 4वटा 5वटा वर्षमा यी सबै कुराहरूको छिनोफानो हुन्छ। शक्ति कहाँ जान्छ त्यहाँनिर पनि स्पष्ट भइसक्छ। अबको 5वटा वर्षमा चाहिँ 5वटा वर्ष नै राख्छ, 2029 पछि चाहिँ तपाईँको क्लियर हुँदै जान्छ। भनेपछि यदि साँच्चै नै तपाईँको भोलिको चाहिँ दिनमा र त्यसको लागि त आजदेखि नै शक्ति आर्जन गरिरहेको हुन्छ नि, रुस, चीन र भारत एक ठाउँमा साँच्चै नै बसे, एउटा चाहिँ पारस्परिक विश्वासका साथ बस्यो भने विद्या भण्डारीजीको राजनीति धेरै माथि जान्छ, ओलीजीहरू पूर्ण रूपमा डाउन हुन्छ होइन। एमालेको राजनीतिमा के ओलीजीहरू पूर्ण रूपमा चाहिँ सकिने हो। यदि होइन आजको वेस्टर्नको जुन पावर छ त्यो पावर एज it is रह्यो अथवा केही खस्क्यो भने पनि चाहिँ फेरि ओलीजीहरू नै माथि हो। विद्या भण्डारी चाहिँ फेरि नेपालको राजनीतिमा चाहिँ आएर स्थापित हुनु भनेको चाहिँ अत्यन्त चुनौतीपूर्ण कुरा देखिन्छ।
सम्भावना चाहिँ के देखिन्छ?
सम्भावना चाहिँ एसियामा पावर आउँदैछ, त्यो निश्चित छ।
सम्भावना चाहिँ
युरो एसियामा पावर आउँदैछ।
युरो एसियामा पावर आउनु भनेको विद्या भण्डारीजी लगायतका चाहिँ काङ्ग्रेसमा पनि नेतृत्व परिवर्तन गर्दै चाहिँ तपाईँको चाहिँ युरो एसियाको पावर सेन्टरसँग चाहिँ नजिक भएका जो हुन्छन् नेपालको राजनीतिमा तिनै नै स्थापित हुन्छन्।
अहिले जस्तो भारतले रुसबाट तेल आयात गर्यो भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्सार शुल्क जसरी वृद्धि गर्ने निर्णय गर्नुभयो, यो अब अदालतबाट के कसो भन्ने कुरा त एउटा रहला होइन, तर उहाँले जे निर्णय गर्नुभयो नि हो, यो हेर्दाखेरि पनि अब भारत, रुस र यता चाइना पनि एक ठाउँमा नै उभिन्छन् है भनेर भन्न सकिने स्थिति हो।
मोरलेस देखियो। तर ट्रम्प चाहिँ इनस्टेबल लिडर भएको कारणले गर्दाखेरि चाहिँ फेरि भारतलाई नरेन्द्र मोदीलाई फकाउने काम चाहिँ ट्रम्पले गर्छन् कि भन्ने एउटा चाहिँ छ पाटो त्यो होइन। किनभने भारतीयहरू पनि चाहिँ जति चाहिँ रसियनहरू विश्वासिलो भने त्यो तहको विश्वासिलो होइन नभएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा आशंका गर्ने ठाउँ छ। तर ट्रम्पले यसरी चाहिँ घेर्यो कि चाहिँ नरेन्द्र मोदीलाई, नरेन्द्र मोदी र भारत अब वेस्टर्न किताबभन्दा पनि चाहिँ यो तीन ध्रुवीय किताबमा चाहिँ बस्नुपर्ने चाहिँ बाध्यात्मक स्थितिमा भारत पुगेको हो। त्यसले गर्दाखेरि तेल चाहिँ कुनै विषय नै होइन,
यो तेल विषय होइन,
विषय होइन। रुसबाट भारतले तेल लिएर आएर फेरि पश्चिमा मुलुकहरूमा बेच्यो, युरोपमा बेच्यो भन्ने कुरा यो विषय नै होइन। जति भारतले तेल लिएर आउँछ त्यसको चाहिँ दशौँ गुणा बेसी चाहिँ युरोपले रसियाबाटै तेल किनेको छ। र पछिल्लो समयमा आएको सूचना अनुसार अमेरिकाले पनि रसियाबाट तेल किनिरहेछ। र अमेरिकाले जुन भारतलाई चार्ज लगायो कि भारतले तेल किनिदिएकोले चाहिँ रसियन अर्थतन्त्र, भारत र चिनले तेल किनिदिएकोले चाहिँ रसियन अर्थतन्त्र मजबुत भएर चाहिँ युक्रेनलाई चाहिँ हानिरहेको छ भनेर चाहिँ जुन अमेरिकाले आरोप लगायो त्यो आरोपमा कुनै पनि सत्यता छैन। यदि त्यो आरोप नै लगाउने भने भारतले किनेको र चिनले किनेको तेलभन्दा त दुगुना बेसी तेल त युरोपले किनिरहेको छ त। त्यो आरोप त युरोपलाई लगाए हुन्छ नि त डोनाल्ड ट्रम्पले, आफैले किने रहेछ तेल रुसबाट भनेपछि चाहिँ त्यो आरोपको कुनै अर्थ छैन। त्यसले गर्दा त्यो आरोप मात्रै हो। मात्रै के हो त भनेर भन्दाखेरि चाहिँ जुन अमेरिकी हेजोमोनी हो, जुन अमेरिकी चाहिँ तपाईँको साम्राज्य हो, त्यो साम्राज्य चाहिँ जुन अब ढल्न लागेको स्थिति हो कि त्यो ढल्दै गर्दाखेरिमा चाहिँ उसले चाहिँ एकपटक के प्रयास गर्छ भन्दाखेरि चाहिँ संसारभरिबाट फेरि एकचोटि रिसोर्सेसहरू सोहोर्न पाइयो भने त्यो सोहोरेको रिसोर्सेसले थप फेरि चाहिँ 20, 50, 100 वर्ष फेरि जान सकिन्छ कि भन्ने चाहिँ उसको एउटा झिना आश मात्रै हो। त्यो अब सम्भावना चाहिँ देखिँदैन, किनभने अहिलेको चाहिँ यो विश्वको बदलाव भनेको चाहिँ 500 वर्षपछिको चाहिँ बदलाव हो। अर्थात् चाहिँ शोषणमुक्त अर्थतन्त्रलाई, शोषणयुक्त अर्थतन्त्रलाई अब शोषणमुक्त अर्थतन्त्रको रूपमा चाहिँ विकसित गरेर लिएर जाने चाहिँ जुन एउटा चाहिँ यो एउटा अभियान हो, त्यो अभियान भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो विश्वको 500 वर्षको चाहिँ यो रिभर्सल भनेर भन्छ कि यो चाहिँ अब पुनरावृत्ति हो। यो पुनरावृत्ति हुँदै गर्दाखेरिमा चाहिँ महाशक्ति राष्ट्र त्यो हिजोमनलाई होइन, त्यो यो एक खालको छटपट्टि त हुन्छ नि, त्यो छटपट्टिको चाहिँ एउटा अभिव्यक्तिको रूपमा चाहिँ यी सबै चाहिँ ट्यारिफदेखि लिएर यी सम्पूर्ण कुराहरू चाहिँ अहिले आएको हो।
अब यो अन्तर्राष्ट्रिय राजनीतिलाई पनि आधार मानेर र यहाँको यति बेलाको आन्तरिक राजनीतिलाई पनि आधार मानेर चाहिँ के विश्लेषण गर्न सकिन्छ कि अब नेपालको राजनीति चाहिँ कतातर्फ जाँदैछ, के हुँदैछ?
होइन, नेपालको राजनीति मोरलेस रुस, चीन, भारत एक ठाउँमा आयो भने चाहिँ नेपालको राजनीति ठिक ठाउँमा जाँदैछ। ठिक ठाउँ भनेको के हो भन्दाखेरि यी तिनवटा राष्ट्रले चाहिँ नेपाल मामलालाई हेर्दै गर्दाखेरि कसैको पनि चाहिँ एकाधिकार कायम हुँदैन। जसरी आज चाहिँ वेस्टर्नहरूको एकाधिकार कायम छ नि नेपालमा, इन्डियनहरू पनि चाहिँ धेरै टाढा पुगिसके, चाइनिजहरूलाई नि कति टाढा पुर्यायो होइन, जुन एकाधिकार उसले कायम गर्यो नि, यस्तो खालको एकाधिकार चाहिँ यी तिनवटा राष्ट्रहरू हुँदाखेरि हुँदैन। त्यो अवस्थामा कम्तीमा पनि नेपाली नागरिकले आफ्नो बारेमा आफ्नो निर्णय गर्न सक्ने चाहिँ आंशिक भए पनि चाहिँ क्षमता राख्छन्। आंशिक भए पनि, मैले पूर्ण भनेको छैन, आंशिक भए पनि क्षमता राख्छन् भने त्यो नै एउटा सुधारको बिन्दु हो।
त्यो सुधारको बिन्दु होइन, अब यो कुरा भनौँ न राज संस्थाको कुरा पनि यति बेला पुरै ओझेलमा परिसकेको अवस्था होइन। अझ पूर्व नवयुवराज हृदयेन्द्र शाहको एउटा भ्लग पछि त फेरि यो सतहमा यसरी आएको छ कि तपाईँलाई के लाग्छ अब यो अघि तपाईँले भनेका जस्ता जो तिनवटा ती देशहरू एक ठाउँमा उभिए भनेदेखि अघि यहाँले भन्नुभयो विद्या भण्डारीको राजनीति निकै माथि जान्छ भनेर भन्नुभयो, अनि यता राज संस्थाको विषय चाहिँ के हुन्छ? या उनीहरूलाई मतलब छैन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई?
होइन होइन होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई त चासो छ।
छ।
अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू विशेष गरेर चाहिँ चीन, भारत, रुस नेपालमा चाहिँ नेपालको स्टेबिलिटी, नेपालको चाहिँ तपाईँको प्रोग्रेस र नेपालबाट चाहिँ सम्भावित हुन सक्ने चाहिँ आफूहरूको राष्ट्रिय सुरक्षा चुनौतीहरू, यी सबैलाई चाहिँ राज संस्था हुन्जेलसम्म चाहिँ कुनै किसिमको खतरा थिएन। उनीहरू तिनटैले बुझेको हो। त्यसमा चाहिँ नेपालको स्थायित्वको निम्ति चाहिँ राज संस्था चाहिन्छ भन्ने कुराहरूमा यिनीहरू तिनटै राष्ट्रहरू चाहिँ सहमत छन्। त्यो सहमत हुँदै गर्दाखेरिमा अघि पनि मैले भने नि, निर्णय त फेरि नेपालीले नै गर्ने हो नि त। त्यो दिन जनमत सङ्ग्रहको पनि प्रश्न उठ्न सक्ला। जनमत सङ्ग्रहको प्रश्न उठेर साँच्चै नै नेपाली जनताले चाहिँ राज संस्था चाहेको हो कि होइन भन्ने कुरा चाहिँ त त्यति बेला निर्णय हुन्छ। एउटा सम्भावना चाहिँ त्यो देखिन्छ। भने अर्को चाहिँ तर्क जबरजस्त के छ भन्दाखेरि अवैधानिक र चाहिँ विधिसम्बद्ध ढङ्गबाट राज संस्था नेपालबाट फालिएको त होइन। एउटा त के हो भने जोर जबरजस्ती बलजफ्ती षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ नेपालको राज संस्था विस्थापन गरिएको, षड्यन्त्रपूर्वक ढङ्गबाट विस्थापन गरिएको राज संस्थालाई चाहिँ पुनर्स्थापित गर्नको लागि कुनै पनि विधि प्रक्रियाहरू आवश्यकै छैन भन्ने खालको अर्को तर्क पनि छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ सडकबाटै आन्दोलन भएर राज संस्था पुनर्स्थापना हुने अर्को सम्भावना पनि रह्यो। त्यसमा चाहिँ विधि प्रक्रियाको माध्यम पनि खुला रहनेछ भनेपछि सडक आन्दोलनबाट स्थापना गर्ने स्थिति पनि रहन सक्छ। त्यसले गर्दाखेरि राज संस्थाको मुद्दा नेपालमा यति छिटै चाहिँ गइहाल्छ मलाई लाग्दैन, त्यो रहिरहन्छ। तर परिस्थिति कस्तो निर्माण हुन्छ भन्ने कुराहरूमा चाहिँ यदि चाहिँ तपाईँको एसिया नै निर्णायक भयो, विश्वमा चाहिँ एसिया नै निर्णायक भयो भने चाहिँ नेपालको राजनीति आजको तुलनामा निकै नै चाहिँ सुधारिएर चाहिँ रियल सेन्समा चाहिँ हामीले चाहिँ डेमोक्रेसी भन्छौँ, ह्युमन राइट्स भनेर भन्छौँ होइन, हाम्रा मौलिकताका कुराहरू गर्छौँ, यी सबै कुराहरूको पुनर्स्थापित हुने स्थिति चाहिँ त्यहाँनिर मात्रै चाहिँ निर्माण हुनसक्छ। होइन भने चाहिँ आज जस्तो चाहिँ वेस्टर्न सोसाइटीको चाहिँ तपाईँको चाहिँ जोडबल चाहिँ रहिरहने, उनीहरूकै प्रभाव रहिरहने भने त नेपाली समाजको, नेपालको इतिहासको यसको खण्डीकरणको प्रक्रिया भनेको चाहिँ लामो रूपमा चाहिँ जान सक्ने स्थिति रहन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो रिभर्सलको चाहिँ समय आयो, किनभने इतिहासको पुनरावृत्ति हुन्छ भनेर भनिन्थ्यो, इतिहासको पुनरावृत्तितिर चाहिँ हामी पुग्दैछौँ भन्ने कुरा चाहिँ कम्तीमा यी घटनाक्रमहरूले चाहिँ पुष्टि गरिरहेको स्थिति छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।